नमस्कार, म सञ्चारकर्मी प्रकाश फुएल। तपाईहरू सबैलाई विशेष अनुरोध छ, यो भिडियो एकचोटि अवश्य सेयर गरिदिनु होला। अत्यन्त दुःखको खबर छ। अलिपुरद्वार जिल्ला कालचिनी ब्लकस्थित अच्छापाडा विजयपुर बस्तीका 45 वर्षीय दिपक लामा 30 जूनदेखि बेपत्ता भएका छन्। कान्छा लामाका छोरा दिपक लामा आफ्नो काम विशेषले जम्मू कश्मीरमा बस्दै आएका थिए र एक वर्ष जम्मू कश्मीरमा काम गरिसकेपछि उनी घर फर्किने क्रममा दिल्ली, ओल्ड दिल्लीबाट उनी बेपत्ता भएका छन्। अन्तिम पटक 30 जुनको दिन घरका परिवारका सदस्यहरूसँग उनको फोन सम्पर्क भएको थियो भने अहिले उनको फोन स्विच अफ गरिएको छ। 30 जुनको दिन आफ्नो डकुमेन्ट अनि पर्सहरू हराएको फोन मार्फत जानकारी दिएका थिए। त्यसपछिदेखि फोन पनि स्विच अफ भएपछि उनी बेपत्ता भएका छन्, निखोज भएका छन्। अहिले उनको खोजीको लागि सम्पूर्ण परिवारका सदस्यहरू लागि परेका छन्। अत्यन्त चिन्तित अवस्थामा छन्। परिवारका सदस्यहरू अत्यन्त चिन्तित अवस्थामा छ। विभिन्न ठाउँमा खोजी कार्य गरे पनि सफलता नपाएपछि अन्तिममा पब्लिक भोइसको माध्यमबाट एउटा भिडियो रिलिज जारी गर्नको निम्ति परिवारका सदस्यहरूले हामीलाई आग्रह गर्नुभएको छ र त्यही खोजी कार्यमा एउटा सहयोग गरिदिनको निम्ति हामी भिडियो रिलिज जारी गरिरहेका छौँ। र तपाईँहरूले पनि यदि उक्त दिपक लामा, 45 वर्षीय दिपक लामालाई यदि देख्नु भएमा नजिकको पुलिस स्टेसनमा सम्पर्क गरिदिनु हुन अथवा तल दिएको नम्बरमा सम्पर्क गरिदिनु हुन हामी आग्रह गर्दछौँ। उहाँका परिवारहरू अहिले अत्यन्त चिन्तामा हुनुहुन्छ, एकदमै चिन्तित अवस्थामा हुनुहुन्छ। उहाँकी पत्नी, एक छोरा, एक छोरी घरमा हुनुहुन्छ। उहाँले सबैतिर खोजी गर्दा पनि आफ्नो पति अनि आफ्नो बाबालाई नपाएपछि अहिले पब्लिक भोइसको माध्यमबाट भिडियो रिलिज जारी गरेर हामी उहाँको खोजी कार्यमा सहयोग पुर्याउने उद्देश्यले आएका छौँ। र तपाईँहरूलाई विशेष आग्रह छ, अनुरोध छ, तपाईँहरूले यो भिडियो एउटा सेयर अवश्य गरिदिनु होला। र हामी आग्रह गर्न चाहन्छौँ, यदि दिल्लीमा रहेका नेपाली दाजुभाइहरूले पनि दिपक लामालाई देख्नुभएको खण्डमा नजिकको पुलिस स्टेसन अथवा तल दिएको नम्बरमा हामीले जुन डिस्प्ले गरिरहेका छौँ नम्बर, त्यो नम्बरमा सम्पर्क गरिदिनु हुन हामी आग्रह पनि गर्दछौँ। तपाईँहरूको एउटा सेयरले दिपक लामालाई भेट्नको निम्ति सहयोग पुग्न सक्छ, त्यो ठानेर तपाईँहरूले एउटा सेयर अवश्य गरिदिनु होला भन्ने आग्रह गर्दछौँ। फेरि पनि हामी जानकारी दिन चाहन्छौँ, जम्मू कश्मीरमा कामको सिलसिलामा एक वर्षसम्म बसेपछि आफ्नो घर फर्किने क्रममा दिल्लीसम्म आएको जानकारी छ। परिवारका सदस्यहरूलाई ओल्ड दिल्लीसम्म आएको जानकारी छ। त्यसपछि ओल्ड दिल्लीबाट उनी बेपत्ता भएका छन्, लापत्ता भएका छन्। त्यहाँबाट उनको फोन सम्पर्क हुन सकेको छैन। अहिले कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरामा परिवारका सदस्यहरू चिन्तित छ। हामी आग्रह गर्न चाहन्छौँ, दिल्लीमा रहेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो भिडियोलाई अवश्य सेयर गरिदिनु होला अनि दिपक लामाको खोजी कार्यमा सहयोग गरिदिनु होला भन्ने आग्रहसहित अहिले बिदा हुन्छु। हस्त, नमस्कार।